उहाँ एउटा विशुद्ध धार्मिक गुरु हुनुहुन्छ, कुनै भौतिकता गुरु जस्तो होइन। हामीले उहाँलाई बोधि मार्ग गुरु र संसारको एउटा शान्तिको प्रतीकको रूपमा हेरेका छौं, अथवा मुक्ति र मोक्षको मार्ग प्रदान गर्नुहुने गुरु हो भन्ने कुरा बुझेका छौं। उहाँले जुन मार्ग आज संसारलाई देखाइरहनु भएको छ, यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरदेखि नै संघ भक्त अनुयायीहरूले अपार आदर, सम्मान र विश्वासका साथ सर्वस्वीकार गरेर अनुसरण गर्दै अघि बढिरहेका छन्। दिन प्रतिदिन बढ्दो स्थितिमा रहेको बोधि मार्ग दर्शन मैत्री धर्मका अनुयायीहरू गुरुज्यूको अपार धर्म, पुण्य तथा आशीर्वाद मात्र नभई मुक्ति मोक्ष प्राप्त गरी सुखवती लोकमा प्रवेश पाउनको निमित्त अग्रसर भइरहेका छन्। गुरुलाई जातित्व तथा भौतिक रूपमा हेर्नु, यो धर्म र त्यो धर्म भन्ने जस्ता रूपमा गुरुको बारेमा खण्डन गर्न खोज्नु, अविश्वासको रूपले हेर्नु जस्ता कार्य राम्रो होइन। परिवर्तनको रूपले हेरी सबै मैत्री भावद्वारा शान्तिको रूपले हेर्नुपर्दछ। उहाँ कुनै साधारण व्यक्ति नभएर महान गुरु।